जय मसीह। आज पनि हामी उपस्थित भइसकेका छौँ। विशेष गरेर हाम्रो नानी तपाईँले देख्नुहुन्छ, सानो नानी सोनिया भट्ट हुनुहुन्छ। जन्मिएको 6 महिनादेखि नै उहाँ यस रोगको पीडित हुनुहुन्छ। उहाँको बुबा आमाले आफ्नो श्री सम्पत्ति नै सकिसक्नु भएको छ र मिडिया मार्फत अनि हाम्रा दर्शकहरूलाई उहाँले अनुरोध गर्नुभएको छ, अझै उहाँलाई सहयोगको आवश्यकता छ, तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँको लागि एउटा सहयोग आएको छ र उहाँलाई आज हामी यो रकम हस्तान्तरण गर्नेछौँ। उहाँको मम्मी र उहाँलाई र उहाँको उपचारको लागि यो एउटा सानो रकम चाहिँ हाम्रो लागि, उहाँको लागि महत्त्वपूर्ण छ। यो चाहिँ एउटा वरदान स्वरूप छ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो रकम उहाँलाई सम्झेर, उहाँको पीडालाई देखेर, उहाँको समस्यालाई देखेर यो पठाउनु भएको लागि। उहाँ हुनुहुन्छ घनश्याम शिवाकोटी, साथै उहाँको कम्पनीका साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो रकम आज हामीले प्राप्त गरेका छौँ। हामीले रकम चाहिँ 30,035 रुपियाँ प्राप्त गरेका छौँ। आज यो रकम हामी हस्तान्तरण गर्नेछौँ अनि हामी धन्यवाद दिन्छौँ सर्वप्रथम परमेश्वरलाई, साथसाथै हाम्रो घनश्याम शिवाकोटी र उहाँको टिमलाई मुरीमुरी धन्यवाद। अनि बाइबलले भन्दछ, परमेश्वरको वचनले भन्दछ, दिनी मानिसलाई कहिले पनि परमेश्वरले अभावमा राख्नुहुन्न। दिनी मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, खुसी साथ दिनेलाई, र देऊ त तिमीहरूलाई दिने छ। यो परमेश्वरको वचन हो। अनि यो वचन अनुसार उहाँको जीवन र उहाँको परिवारमा, उहाँको काममा, सेवकाईमा परमेश्वरले पक्कै नै आशिष दिनुहुन्छ। हाम्रो वचन टिभी साथसाथै हाम्रो यो टिमबाट नै हामी तपाईँहरूलाई निरन्तर रूपमा प्रार्थनामा सम्झिनेछौँ। निरन्तर रूपमा हामीलाई सहायता गरिरहनुपर्छ। उहाँको सबै कोर्डिनेसन गर्ने अनि दुखी, गरिब, असहायलाई उहाँले चाहिँ विशेष गरेर प्रार्थना गरिदिने, आवश्यकता भएको ठाउँमा उहाँले पुर्याइदिने र रकमहरू जुटाउने काममा एकदमै राम्रोसँग संयोजक गरिरहनु भएको छ हाम्रो राजन छिनाल सर। उहाँलाई पनि हामी स्वागत गर्छौँ। सर, आज हुन्छ हामी यो रकम हामी संयुक्त रूपमा सोनिया भट्ट र पार्वती भट्टलाई यो उपलब्ध गराउनेछौँ। सर, उहाँको बुबा आमाले आफ्नो श्री सम्पत्ति नै सकिसक्नु भएको छ र मिडिया मार्फत अनि हाम्रा दर्शकहरूलाई उहाँले अनुरोध गर्नुभएको छ, अझै उहाँलाई सहयोगको आवश्यकता छ, तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नानी, तपाईँले अहिले आज प्राप्त गर्नुभएको छ 30,035 रुपियाँ। अनि उहाँ घनश्याम शिवाकोटी र अरू उहाँको साथीलाई के भन्नुहुन्छ?
घनश्याम शिवाकोटी अङ्कललाई र उहाँको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो सानो रकमले तपाईँको अलिकति उपचारको लागि सहायता गर्छ होइन?
हजुर।
उहाँहरू सबैले तपाईँलाई धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर।
अनि निरन्तर उहाँको कामको लागि, उहाँको सेवाको लागि पनि प्रार्थना गर्नुहुन्छ है?
हजुर। म बोनम्यारो पीडित सोनिया भट्ट। अझै पनि म सबैसँग आशा राख्दछु। मलाई धेरै सहयोगको खाँचो छ। म बाँच्न चाहन्छु। मलाई अझै सहयोगको खाँचो छ।
हुन्छ, तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामीसँग सोनिया भट्टको मम्मी हुनुहुन्छ, पार्वती भट्ट, अनि उहाँलाई पनि हामी स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
अनि तपाईँहरूलाई घनश्याम शिवाकोटी र उहाँको टिमले सानो रकम उपलब्ध गराउनु भएको छ, पठाइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूको लागि?
हजुर। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रभुलाई यति म धन्यवाद दिन्छु अनि उहाँलाई पनि, उहाँको परिवार लगायत उहाँले मलाई फोन गर्नुभयो। त्यस पछाडि मैले मबाट उहाँ अहिले दुबईमा छु भनेर भन्नुभएको थियो। उहाँले चाहिँ अनि म साथीहरू लगायत सबैबाट मैले मेरो अनि उहाँ पनि प्रभुको छोरा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ अनि अलिकति सहायता मैले पठाइदिएको छु भनेर भन्नुभयो। म धन्यवाद दिन चाहन्छु उहाँलाई, किनभने मैले मेरो छोरीलाई मैले एक वर्षसम्म मैले उपचार पनि गर्न सकेको थिइनँ। अनि अहिले उहाँले दिएको रकमले मैले नानीको लागि मैले उपचार गर्न पाएको छु। म धन्यवाद दिन चाहन्छु अझै पनि। अनि उहाँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।
अनि यो अबको बहिनीलाई उपचार गर्न कति जति रकम आवश्यक छ तपाईँहरूलाई?
अहिले त सुरु उहाँले दिनुभयो, सुरु त भयो, तर उसको लागि त धेरै बोन म्यारो ट्रान्सफ्युजनको धेरै खाँचो छ, किनकि इन्डियामा लगेर 30 लाख आइसी डक्टरले भनेर भन्नुभएको छ। अब हामीलाई अब आशा राख्दछौँ सबैले यो भिडियो हेरेर अनि बुझिदिनु होला बच्चाको लागि, सबैलाई अनि धन्यवाद दिँदछु भन्छु।
अब तपाईँले जो जसले अरूले अब यदि तपाईँलाई सहायता गर्न चाहेमा, तपाईँलाई प्रार्थनामा नानीलाई सम्झन चाहेमा, अनि त्यसपछि तपाईँसँग सिधै सम्पर्क गर्नु परेमा कसरी उहाँहरूले तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ?
नमस्तेको छ 98 463 48 635 हो।
कति छ?
अनि इच्छा छ तपाईँहरूको माया दया लाग्छ बुझिदिनुहुन्छ भने अनि त्यसमै सम्पर्क गर्नुभयो भने धेरै राम्रो हुन्छ।
या उहाँहरूलाई तपाईँहरूलाई सहायता सहयोग गरिरहनु भएको हाम्रो राजन छिनाल सरलाई पनि सम्पर्क गर्न सकिन्छ, होइन?
हजुर।
हुन्छ, हामीसँग सोनिया भट्टको उपचारको लागि उहाँलाई रकमहरू आवश्यक परेको छ र उहाँको फन्डिङको लागि विशेष गरेर हाम्रो सर राजन छिनालले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, संयोजकको रूपमा भूमिका खेलिरहनु भएको छ। विभिन्न व्यक्तिलाई सम्पर्क गर्ने, त्यसपछि बहिनीहरूलाई हस्पिटल पुर्याइदिने, त्यसपछि अरू विभिन्न काममा उहाँले ठुलो मद्दत पुर्याइरहनु भएको छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, जय मसीह।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुर।
अनि यो नानीलाई अब भर्खरै सानो एउटा रकम आएको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो विषयमा म हाम्रो वचन टिभी हेरेर बस्नुहुने हाम्रो प्रभुका तमाम प्रभुको छोराछोरीहरू साथै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि विशेष अहिले दुबईबाट हाम्रो जो घनश्याम सेवाकोटी लगायत उहाँको मित्रहरूले, साथीभाइहरूले, उहाँ सँगसँगै कम्पनीमा काम गर्नुहुने दाजुभाइहरूले जुन एउटा नेपाली छोरी अथवा नेपाली चेलीलाई पर्दै गरेको पीडा, दुःख, कष्टमा चाहिँ यो भिडियो हेर्दै गर्दा उहाँहरूलाई जुन दयाको हृदय आयो अनि जुन इच्छा उहाँहरूले बनाउनु भयो अनि त्यो इच्छाले चाहिँ उहाँहरू साथीभाइमा सरसल्लाह गरेर खाडी मुलुकमा अथवा दुबईको त्यो गाह्रो कामहरूबाट कमाउनु भएको त्यो दुःखको कमाइको पैसाले चाहिँ एउटा नेपाली नानीको जीवन बाँच्न सक्छ हाम्रो सानो सहयोगले भनेर जसरी उहाँहरूले सरसल्लाह गरेर यो पैसाहरू जुटाएर पठाउनु भयो। अनि घनश्याम मित्रज्यू, हजुरलाई म मेरो हृदयदेखि अनि म एकदमै धन्यवाद भन्न चाहन्छु। र हाम्रो वचन टिभी मार्फत हाम्रो विश्वास सर लगायत हाम्रो राजेश सर, हाम्रो सबै यो टिमहरूबाट पनि म हजुरलाई धन्यवाद भन्न चाहन्छु। र हजुरले जुन प्रकारको एउटा भूमिका खेल्नुभयो यो परमेश्वरको राज्यको लागि बहुत एउटा ग्रहणयोग्य र आशिषमय कुराहरू छ। अनि साथै यतिखेर म हजुरलाई र हजुरको साथीभाइहरूलाई भन्न चाहन्छु कि हजुरको साथीभाइ प्रभुमा हुनुहुन्छ अथवा हुनुहुन्न त्यो कुरा मलाई थाहा छैन। यदि हुनुहुन्छ भने पनि हजुरहरूलाई पनि प्रभुले धेरै प्रेम गर्नुहुन्छ र आशिष दिनुहुनेछ। र जतिजना हजुरहरू प्रभुमा हुनुहुन्न तर हजुरले चाहिँ यो पैसा सहयोग गर्नुभएको छ, धन्यवाद हजुरको त्यो सहयोगी हृदयको लागि। अनि एउटा मृत्युको मुखमा तडपिराखेको उपचारको घटिकमीले अथवा खर्चको घटिकमीले उपचार गर्न छटपटाइराखेको एउटा बिमारी सोनिया भट्ट र उहाँको परिवारलाई तपाईँहरूले गर्नुभएको यो प्रेमको लागि हामी धन्यवाद भन्न चाहन्छौँ र म धन्यवाद भन्न चाहन्छु। जुन उहाँको परिवारमा खाँचो थियो त्यो खाँचो चाहिँ पुरा गर्नलाई हजुरहरूले चाहिँ यो सुरुवात गरिदिनु भएको छ र जतिजना यो भिडियो हेरिराख्नु भएको छ हजुरहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो सोनिया भट्ट नानीको यो मृत्युको र यो पीडादायक यो समस्यामा, यो बनम्यारो बिमारीको जुन समस्यामा चाहिँ हजुरहरूले सहयोग गरिकन अझै उपचारको लागि सहायता पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो वचन टिभीमा हाम्रो जुन प्रमुख भूमिका निभाउँदै गर्नुहुने हाम्रो विश्वास सरलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरको यो सहयोगले गर्दा अनि हाम्रो भान्जीलाई यो सहयोग आइपुगेको छ र हजुरलाई पनि प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।
र हजुरको घटिकीमा मानि प्रभुले जुटाइदिनु भएको होस् भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ।
हजुर, हस् त, जय मसीह,